नमस्कार नारायण, म प्रसिद्ध अधिकारी। तपाईँ सबै दर्शक महानुभावहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला, ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईँहरूसम्म पुगिरहोस्। धन्यवाद।
यही किसिमका घटना परिघटनाले कहीँ कमजोर फेरो लगाउँदैछ। कमजोर डोरीले या त डोरी चुडिन सक्छ या त फेरि सत्ता पल्टाउन सक्छ। यी वातावरण भन्नाले अब धेरैजनालाई कठघरमा उभ्याउँदैछ, सूची तयार हुँदैछ, पेश हुन दृष्टिकोणमा त्रुटि छ, खोट छ, जसले गर्दा हेर्ने दृष्टिकोण फरक छ, गर्ने काम गर्ने ढङ्ग फरक छ, प्रक्रिया हेर्ने दृष्टिकोण जनताको बदलिँदैछ अनि नयाँ किसिमको एउटा राजनीति। नमस्कार आदरणीय दर्शक महानुभावहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी उपस्थित भएको छु ज्योतिषीको कार्यक्रम ज्योतिष दर्पण लिएर। दर्शक महानुभावहरू, विभिन्न समयमा विभिन्न कालखण्डमा विभिन्न ग्रहहरूको जब अन्तरिक्षमा चेन्ज हुन्छ, जब खगोलमा चेन्जिङ आउँछ अनि भूगोलमा पर्ने प्रभावको बारेमा मैले भनिदिने गरेको छु, यहाँहरूलाई जानकारी दिने गरेको छु, एलर्ट गर्ने गरेको छु, तपाईँको लागि लाभ हानि यी सबै कुरोहरू भनिदिने गरेको छु। दर्शक महानुभावहरू, मैले पछिल्लो भिडियोमा भनेको थिएँ ग्रहहरूको युति यस्तो बन्दैछ। 29 मार्च यानि चैत्र 16 गतेसम्मको लागि ग्रह स्थितिहरू कस्तो बन्दैछ, त्यसभन्दा अगाडिको स्थिति कस्तो बन्दैछ, ग्रहहरूको अतिचारी स्थितिले के के निम्त्याउन सक्छ जीवन र जगतमा, पार्टिकुलरली मेरो देशमा, हाम्रो देशमा, तपाईँ हाम्रो देशमा कस्तो किसिमको घटना परिघटनाहरू हुन सक्छन्। मैले तपाईँको माघदेखि नै पुसको अन्तिमदेखि मैले भिडियोमा दिइराखेको छु। यस्तो किसिमका अद्भुत योगहरूको संयोग बनिराखेको छ, बन्न गइराखेको छ। दर्शक महानुभावहरू, अहिले हेर्नु भएको होला तपाईँहरूले, अहिले मैले अस्तिको भिडियोमा भनेको थिएँ कालसर्प योगले छेकेको छ, कालसर्प योग बनेको छ। ग्रह ज्योतिष सम्पूर्ण प्लानेट्सहरू जति दुईटा तिनटा हाउसमा गएर केन्द्रित भएको छन्, एक ठाउँमा युति बनाएको छन्। शुभ ग्रह र अशुभ ग्रहहरूको कन्ट्राडिक्सन बनिराखेको छ, पाप ग्रहहरूको उग्र कन्डिसन बनिराखेको छ, दुईटा उग्र ग्रहहरूको युति बनिराखेको छ। यसले यस्तो किसिमको मङ्गलको ग्रह राशि परिवर्तनले यस्तो किसिमको स्थिति ल्याउँदैछ भनेर पनि मैले तपाईँहरूलाई जानकारी गराएको थिएँ दर्शक महानुभावहरू। त्यसपछि ग्रहको स्थिति हेर्नुहोस्, कर्मदेखि व्यय नौमा परिराखेको छ, बृहस्पति दशौं घरबाट, अनि शनिदेखि बृहस्पति व्ययको अवस्थामा बाह्रौँमा पर्नु, अनि त्यसपछि जुन नवौँ स्थान छ, नवौँ स्थानदेखि दशौँ त्यहाँ पनि बाह्रौँ पर्नु, अनि यो सम्पूर्ण अवस्थाले के गरिराखेको छ, थान कर्मस्थान, सपोज मान्नुहोस् कर्मस्थान, भाग्यस्थान, आयस्थानमा ग्रहको स्थितिहरू युत बनेको छ सपोज मान्नुहोस्, अथवा प्रत्येक राशिलाई फरक छ। तथापि मकर राशिमा मङ्गलको उच्च बन्नु अनि शनि स्वराशिको हुनु, यतातिर गएर बृहस्पति स्वराशिको हुनु, धनुराशिमा गोचर गर्नु, केतुद्वारा युत हुनु, मङ्गल आफ्नो उच्च राशिमा जानु तर त्यही राशिमा शनि स्वराशिस्थ भएर बस्नु, यी बडा कन्ट्राडिक्ट अवस्थाहरू बनेको छ दर्शक महानुभावहरू। अनि मैले यसको गहन यसको खोज गर्दा कस्तो किसिमको अवस्थाहरू यसले कहाँ कहाँ के के गर्न सक्छ भन्दा हाम्रो नेपालबाट हेर्नुहोस्, नेपालबाट द्वितीय हाम्रो वृश्चिक राशि, त्यसपछि द्वितीय र तृतीय, तृतीयको मङ्गल हेर्नुहोस्, तृतीयको मङ्गल शक्तिशाली, तृतीय भावमा शनिको युत हुनु, त्यहाँनिर दुईटै उच्च स्थितिमा बन्नु, योग बन्नु, तर कहाँ भङ्ग गरिराखेको छ भन्दा राज्यमा सोझै हिट गरेको छ। कारण नेपालको हाम्रो जुन जगकुण्डली छ, राष्ट्रकुण्डली छ, त्यो अनुसार हेर्दा नेपालको लर्ड्स मङ्गल हो। मङ्गलको अवस्था 1 देखि 8 को पनि हो, यो लग्नदेखि 8 हो, 8 देखि फेरि गएर तपाईँको चाहिँ 8औँमा हेर्नुभयो भनेदेखि पनि यसको अवस्थाहरू बडा अचम्मको अवस्थाहरू बनिराखेको छ। अनि यसले कहाँ हिट गरिराखेको छ भन्दा राज्यमा हिट गरिराखेको छ। दर्शक महानुभावहरू, यसले राज्यमा हिट गरिराखेको छ। राज्यमा हिटिङ गर्दाखेरिको अवस्था कहीँ कतै सरकारमा खलबली मचिने अवस्था त होइन। मैले यो परिदृश्य पहिल्यै तपाईँको ग्रहको स्थिति यस्तो हुँदैछ र कहीँ हाम्रो देशमा यस्तो किसिमको अवस्थाहरू आइदिन सक्छ, हाम्रो पोलिटिक्समा, हाम्रो राजनीतिमा, हाम्रो राज्य सत्तामा यहाँको यो परिदृश्यले यस्तो किसिमको परिवेशको निर्माण गर्न सक्दछ। र मैले अब धेरैजनालाई, धेरै विशिष्टहरूलाई, दर्शक महानुभावहरू, कसरी अब मैले 2076 सालको आगमनमा नै मैले एउटा केही कुरो भनेको थिएँ, विशिष्टहरूको भिआइपीहरूको लागि जेल बनाइराखे हुन्छ भनेर भनेको थिएँ। सिनरी के देख्नु भएको छ तपाईँहरूले? सिनरियो के देख्नु भएको छ तपाईँहरूले? अनि त्यहाँदेखिको श्रृङ्खला जुन तपाईँले हेर्नुभएको छ, मैले पुसमा पनि यो भनेको थिएँ, ग्रहहरूको स्थिति यस्तो आउँदैछ, माघ 2 गते भनेको छु, भिडियो छ तपाईँहरूको अगाडिपट्टि। अब धेरैजनालाई कठघरमा उभ्याउँदैछ, सूची तयार हुँदैछ, पेश हुन बाँकी छ, समय आउन दिनुहोस्, ग्रहले आफै गराउँछ भनेर मैले तपाईँहरूलाई भनेको थिएँ भिडियोको माध्यमबाट। अब अहिले त्यसलाई हेर्नुहोस्, मूल्याङ्कन गर्नुहोस्। दर्शक महानुभावहरू, भिडियो देखेर जे मन लाग्छ त्यही बोल्छ रुद्रनाथ अधिकारी, जे मन लाग्छ त्यही बोल्छ भनेर भन्नेहरूको कमेन्ट पनि भिडियोको तल हजारौँ, मैले विभिन्न मिडियामा गर्दा हजारौँ गालीहरू पनि त्यहाँ देख्न पाउनुहुन्छ तपाईँले। पागल रहेछ, खुस्किएको रहेछ, यस्ता शब्दहरू छन् त्यहाँ, हेर्नुहोला। तर घटना घटेर छोडेको छ। हुने जुन मैले स्केच बनाएर तपाईँहरूलाई ब्रिफिङ गरेको थिएँ, यस्तो यस्तो स्थिति ग्रहको बन्दैछ र यसले यसो ल्याउँदैछ, यो समय मैले बोर्डर टाइम पनि यो समयभित्रमा कार्तिक 12 गते भित्रमा भनेको थिएँ एउटा। अब गएर चैतको मार्चको 29 यानि चैतको 16 गतेसम्म, यो पनि टाइम फ्रेमलाई याद गर्नुहोला। मैले त्यतिखेर भनेको छु, हेर्नुभयो होला तपाईँहरूले, जो जसले हेर्नुभएको छ तपाईँहरूले र मूल्याङ्कन गर्नुभएको छ, हेर्नुहोला। दर्शक महानुभावहरू, धेरै तानिँदैछन्, धेरै तानिँदैछन्, सरकारमा पहिरो जाने सम्भावना धेरै छ। किनभने जसले मलजल गरेर भ्रष्टाचारको संरक्षण गरेर अति धेरै प्रशंसा गरेको छ, भ्रष्टाचारीहरूको लागि अति धेरै चाहिँ उसलाई मल जल फुल माला स्टेज मान सम्मान र माइक हस्तान्तरण गरेको थियो, उही आज नकारात्मक ठाउँमा पुगेर चिन्हित भएको छ। अब त्यसले उसले कसको बाउबुत्तामा, कसको क्षमतामा उसले यी कार्यहरू गर्न सफल भयो? प्रतिनिधि पात्र कोही पनि हुन सक्छ, कारण ग्रहले त्यस्तै किसिमको बोल्न लगाइदिन्छ, त्यस्तै किसिमको कर्म गर्नलाई उद्धत गराइदिन्छ, अनि त्यसपछि प्रेरित गरिदिन्छ र अगाडिपट्टिको स्टेज तयार गरिदिन्छ। प्लानेट्सको काम हो, प्रभाव पूर्वैबाट तयारी गराइदिन्छ उसले। मतीमा त्यही कुरो आउँछ, बुद्धिमा त्यही कुरो आउँछ, विवेकमा त्यही कुरो आउँछ, जिब्रोमा त्यही कुरो आउँछ र त्यसकै एकोर्डिङ घटनाहरू घट्छ, संरचनाहरू बन्छन्।
पहिला हामीले देखेको हुँदैनौँ, घटना घटिसकेपछि वास्तवमा नै यो स्केचिङ यसरी यसको श्रृङ्खला सुरु भयो अनि यसरी घटना घट्यो भनेर हामी इभेन्टलाई त्यतिखेर तब पनि रियलाइज गर्दैनौँ। हामीसँग रियलाइज गर्ने र एक्सेप्ट गर्ने क्यापेसिटी कमै छ। तथापि दर्शक महानुभावहरू हेर्नुहोला, यो चैत्र 16 गतेसम्मको अवस्था उथल पुथलको अवस्था छ। धेरैजनालाई यसले सरकारलाई अलोकप्रिय बनाउँदैछ अनि प्रशासनप्रति हेर्ने दृष्टिकोण जनताको बदलिँदैछ अनि नयाँ किसिमको एउटा राजनीतिक परिदृश्य तपाईहरूको अगाडिपट्टि आउन सक्छ, जसले एउटा तरङ्गको सिर्जना गर्न सक्ने अवस्थाहरू करिब सिर्जना भइराखेको छ अनि ग्रहले सिर्जना गर्दैछ। दर्शक महानुभावहरू, अब तपाईहरू देश विदेशमा जहाँ बसेर पनि हेर्दै हुनुहुन्छ भने तपाईहरूले कुनै भिडियोहरू रुद्रनाथ अधिकारी विभिन्न मिडियामा हेर्नुहोस्। अब केही कुराहरूले स्पेस कहीँनिर इस्यु जन्मिँदैछ, स्पेस पाउँदैछ र कुनै विषयहरू अब प्रवेश गर्न सम्भावना होला, प्रवेश गर्नेछ। विषय अन्तर कुनै केही चिजहरूले प्रवेश पाउनेछ, नयाँ चिजहरूले, नयाँ विषयहरूले राजनीतिक वृत्तमा यसले अलिकता तहल्का ल्याउन सक्छ। नयाँ इस्यु जन्मिनु, नयाँ मुद्दा जन्मिनु अनि पुरानो सत्ता र सरकारको लागि जुन चलिराखेको छ, अहिले वर्तमानमा चलिराखेको छ, त्यहाँ एक प्रकारको यस्तै किसिमका घटना परिघटनाले कहीँ कमजोर फेरो लगाउँदैछ। कमजोर डोरीले या त डोरी चुडिन सक्छ या त फेरि सत्ता पल्टाउन सक्छ। यी वातावरणहरू सब भन्नाले त्यसरी नजानु होला, सत्ता पल्टाउन सक्छ भन्ने मेरो शब्दले यो सरकारलाई नै परिवर्तन गर्ला भनेर भन्नेमा मैले त्यतातिर इङ्गित गरेको बुझ्नुहुन्छ वा कसरी, केही न केही परिघटना गर्छ, परिलक्षित गरिराखेको छ र सरकारलाई कमजोर बनाउँदैछ, शासकलाई कमजोर बनाउँदैछ, सरकारलाई आलोचित बनाउँदैछ र अप्रिय बनाउँदैछ। अनि कसलाई कारवाही गर्ने, कसलाई कारवाही नगर्ने, कसलाई दण्ड दिने, कसलाई दण्ड नदिने, त्यो कुरोहरूको निश्चित गर्न गाह्रो छ। धेरैजनाहरू तानिँदैछन्, धेरैजनाहरूमाथि औँलो उठ्दैछ र ठुला ठुला भ्रष्टाचारका मुद्दाहरू अगाडिपट्टि जन्मिँदैछन्। 1 2 3 4 मैले यो पहिला पनि भनेको छु, तपाईँहरूले हेर्नुहोस्। अब काउन्टिङमा 1 2 3 4 प्राथमिकता 1 2 3 4 यसरी जानेछ, अपराध 1 2 3 4 यसरी जानेछ र यो श्रृङ्खला अगाडि कन्टिन्यू हुँदैछ। अझै 29 मार्चबाट अगाडिपट्टिको अवस्था जुन हुन्छ, गर्मी पनि प्रचण्ड हुनेछ, राजनीतिको गर्मी पनि प्रचण्ड हुनेछ, राष्ट्रमा एक प्रकारको अस्थिरताको अवस्थाहरू सिर्जना हुन सक्नेछ। ग्रहहरूको पोजिसन त्यो बनिरहेको छ। दर्शक महानुभावहरू, कसैप्रति आग्रह पूर्वाग्रह भन्न त दर्शकहरूले नै तल यो कम्युनिस्टको सरकार रहेछ, कङ्ग्रेस सायद यो रहेछ, यस्ता किसिमको प्रतिक्रिया पनि आउँछन्। प्रतिक्रिया तपाईँले दिन सक्नुहुन्छ। प्रतिक्रिया तपाईँका हरेक प्रतिक्रियालाई उच्च सम्मान गर्छु, मात्र उसलाई छोडेर जसमा अवाञ्छनीय अनपार्लियामेन्टल ल्याङ्ग्वेज एन्ड वर्ड्सको युज भएको नहोस्। अरू हरेक प्रतिक्रियाहरू, तपाईँका प्रतिक्रियाहरू, क्रिया प्रतिक्रिया र सल्लाह सुझाव सबैलाई सिरोपर्य गर्छु, तर तपाईँले अवाञ्छनीय र अप्रिय भाषा, अनपार्लियामेन्टल ल्याङ्ग्वेज, असंवैधानिक शब्दहरू र अस्वीकार्य शब्दहरूको प्रयोग, ती शब्दहरूको प्रयोग गरेर तपाईँले आफूलाई चिनाउने कोसिस सामाजिक सञ्जालमा नगरिदिनु हुन। मेरा दर्शकहरू त्यस्तो हुनुहुन्न। यदा कदा त्यो लेभलका कसैको हातमा सामाजिक सञ्जाल हो, पुग्छ, अनि उसको विवेक, उसको चेतना, उसको स्तरले कहाँनिर उसलाई भन्दछ, कहाँनिर उसलाई उभ्याएको छ त्यो उसले मूल्याङ्कन गर्छ, तर प्रयोग त्यस्ताहरूले मात्रै गर्छन्। मेरा दर्शकहरू, तपाईँहरू जो हुनुहुन्छ मर्यादित हुनुहुन्छ, तपाईँहरू बुझ्ने हुनुहुन्छ, मेहनती हुनुहुन्छ, कर्मपरायण हुनुहुन्छ, धर्मको पालक हुनुहुन्छ र अनुसरण गर्नेवाला हुनुहुन्छ, मलाई विश्वास छ। किनभने देश विदेशमा तपाईँहरू जहाँ पनि बस्नुभएको छ, मसँग जोडिनु भएको छ, तपाईँहरूको अनन्यता मेरो अन्तस्करणसँग जोडिराखेको छ। अनि म तपाईँहरूलाई उच्च सम्मान गर्छु दर्शक महानुभावहरू। तर हेर्नुहोला, समय कम्प्लिकेट छ। मैले त्यति बेला कुनै समय कुनै कालखण्डमा भनेको छु, 77 साल नेपालको लागि परिवर्तनको वर्ष हुन सक्छ। अनि यसले कहीँ अगाडि 2025 सम्म केही चेन्जिङ, केही परिवर्तन र केही संस्थागत गर्ला। कैयौँ चिज नयाँ विधाहरू, नयाँ चाहिँ व्यवस्थाहरू र विधाहरू धेरै अँगालियो, धेरै परिभाषाहरू लेखिए, मान्छे परिवर्तन भएन। दर्शक महानुभावहरू, उसैको हातमा डाडु पन्यो जति बेला पनि, हिजो पनि यो व्यवस्था भएन भनेर चेन्जिङ गराउने होला उही, भायोलेट गराउने होला उही, आन्दोलन गराउने होला उही, रिभोल्युसन ल्याउने होला उही पब्लिकलाई, अनि फेरि त्यहाँ पनि डाडु पन्यो उसैलाई चाहियो। परिवर्तन के गर्यो? उही व्यक्ति उसैले ल्याएको व्यवस्था उसैको लागि अयोग्य थियो, अनसुइटेबल थियो भने किन ल्याएको र आज फेरि के को लागि चेन्ज गर्दैछ? तपाईँ हामी बेकुफ बनिराखेका त होइनौँ। अनि हामी हाम्रो विवेकको लेभल कहाँनिर पुगेको छ, हामीहरूले के खोज्यौँ, केलाई स्थापित गर्यौँ, कसलाई ल्यायौँ, अनि के का लागि ल्यायौँ, किमार्थ ल्यायौँ, होइन के को लागि, त्यसको परिणति र परिणाम हामीहरूले के पायौँ बुझ्न आवश्यक छ। दर्शक महानुभावहरू, मैले यस्ता तिता मिठा भिडियोहरू मैले जारी गर्ने गरेको छु। कहिलेकाहीँ म नचाहँदा नचाहँदै पनि ग्रहमण्डलको जुन स्थिति र योग र संयोग बन्न गइराखेको छ, मैले जानकारी दिनुपर्छ तपाईँहरूलाई, नत्र अन्याय हुन्छ जस्तो लाग्छ। अनि मैले जीवन र जगतको प्रिडिक्सन गर्नुपर्छ, मेरो देशको प्रिडिक्सन गर्नुपर्छ र समय अनुकूल जुन कुरो अगाडि आइराखेको छ र पब्लिकको मनमा मनस्थितिमा जुन किसिमको जिज्ञासाहरू आइराखेको छ त्यो चिजलाई एड्रेस गर्नुपर्छ भन्ने लाग्दछ मलाई। अनि जति भ्याउँछु, जति सक्छु, जति जान्दछु त्यति तपाईँहरूलाई पस्कन्छु दर्शक महानुभावहरू। र अब यो परिस्थितिहरूले मैले त्यति बेला तपाईँले हेर्नुभएको होला, नयाँ संविधान जुन हाम्रो जारी हुँदै थियो, नेपालको संविधानको कुण्डली बनाएर, संविधान दिवसको संविधान जारी हुँदाको मुहुर्तको कुण्डली बनाएर मैले सार्वजनिक गरेको थिएँ सामाजिक सञ्जालको माध्यमबाट र मिडियाको माध्यमबाट। अनि यो संविधान दिवसको दिनमा मैले पोहोर पनि संविधान दिवस विशेष भनेर केही राखेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र त्यो कैयौँ चिजहरू जनता जान्न चाहन्छन्, कार्यक्रममा पनि थियो प्राइम टाइम टेलिभिजनको, साथै साथ ज्योतिष दर्पण कार्यक्रम जुन प्राइम टाइम टेलिभिजनको युट्युबमा थियो र त्यो अहिले कोल्याप्स भएको छ, तर पनि मेरो फेसबुकमा कैयौँ चिजहरू त्यो सेयर गरेर मैले सुरक्षित राखेको पनि छु, तिनीहरूलाई हेर्न सक्नुहुनेछ दर्शक महानुभावहरू। त्यति बेला पनि मैले केही यस्तै तिता पिरा कुराहरू भनेको छु। खोइ सरकार उत्तरदायी, खोइ जनताप्रति र राष्ट्रप्रतिको वफादारिता, खोइ जिम्मेवारिता, अनि त्यसपछि खोइ कार्यक्षमता कति गरेको छ। काया पलट गर्छु भन्नेले काया पलट खोलामा पानी बगाएको मैले हो, पहाडमा चिसो ल्याएको हिउँ पारेको मैले हो, बिहानको सूर्य उदाएको मैले गर्दा हो, र वायु फ्रीमा दिएको मैले हो, रातिमा उदाउने चन्द्रमा र तारा नक्षत्रहरू देखिएको मैले हो भन्नुभयो भने भन्ने केही पनि छैन, भन्नु केही पनि छैन। तर यस्ता चिजहरू सरकार भएर ठाउँमा बसिसकेपछि कुनै न कुनै काम त, केही न केही काम त, केही अंश त कहीँ गरेका होला, औँलामा गन्नको लागि, देखाउनको लागि केही होला, तर जति गर्नुपर्ने हो गयो, भएको छैन देशमा, भएको छैन भन्नुपर्छ। किन भएको छैन, केले भएको छैन, केले रोकेको छ? हो यस्तै किसिम के ग्रह सधैँ मेरो देशलाई मात्रै लाग्ने हो? मती भ्रष्ट मेरो देशका शासकलाई मात्रै लाग्ने हुने हो?
होइन। दर्शक महानुभावहरू, यहाँको सोच विचारको संकीर्णता हो, कार्यक्षमताको अभाव हो, दृढ सङ्कल्पको अभाव हो र वैचारिक त्रुटि छ, दृष्टिकोणमा त्रुटि छ, खोट छ, जसले गर्दा हेर्ने दृष्टिकोण फरक छ, गर्ने काम गर्ने ढङ्ग फरक छ, प्रक्रिया फरक छ। अनि भाषा एकातिर, कर्म एकातिर, बोल्नु एकातिर, गर्नु अर्कातिर, यस्तै किसिमको भइराखेको छ। र अब यसलाई छताछुल्ल बनाउँछ कि भन्ने ग्रहको स्थितिहरू दण्डाधिकारी पोजिसनमा आउँदा के हुन्छ? दण्डपाल दण्डाधिकारी सही पोजिसनमा आउँदा त्यसमा सेनापतिको समर्थन हुँदाको अवस्था धेरै गाह्रो हुन्छ, गाह्रो हुन्छ, सम्हाल्न गाह्रो अवस्थाहरू आउँदैछ। र केही करेक्सन यस्तै घटना परिघटनाहरू समय समयमा ग्रहले गराएन भने अगाडिपट्टिको करेक्सन पनि असम्भव हुन्छ। हामी नेगेटिभ नहौँ दर्शक महानुभावहरू। यही ग्रह आज उग्र बनेर बसेको छ, भोलि सौम्य अवस्थामा जान सक्छ र यसैले व्यवस्थित गर्न सक्छ। तर हुने कुरो भएर छोड्छ, हुने कुरो भएर छोड्छ। यदि हामीले समयमा तटबन्धन गरिएन, प्रिभेन्सन गरिएन, रोकथाम गरिएन भने दर्शक महानुभावहरू घटना घटेर छाड्छ। हामीसँग रेस्क्यु गर्ने र रिएक्टिभ हुने भन्दा हामीसँग विकल्प हुँदैन। विकल्प हुँदा सुतेर बस्यो, कानमा तेल हालेर बस्यो, हातमा दही जमाएर बस्यो, मुख दर्शक बनेर बस्यो, आक्रोशमा प्रतिशोधी बनेर बस्यो, भाषामा सीमित भइयो, जुवारी र दोहोरीमा रमाइयो भनेदेखि घटना त घटिसक्छ। समयमा एलर्ट हुन आवश्यक थियो, चेतनामा जागृति गर्न आवश्यकता थियो, मेरा दायाँ बायाँ कस्ता छन् भनेर सोच्न आवश्यकता थियो र रहन्छ पनि। दर्शक महानुभावहरू, बुझ्न आवश्यक छ, भाषालाई बुझ्न आवश्यकता छ। विचार मैले जे सोचेको छु त्यही फाइनल होइन, मभन्दा ब्रिलियन्टले सोचेको चिजहरू पनि हुनसक्छ, मभन्दा बेटर हुनसक्छ, मभन्दा विशिष्ट कर्म होला, मभन्दा विद्वान, मभन्दा क्षमतावान, मभन्दा दृढ निश्चयी, मभन्दा दृढ सङ्कल्पित व्यक्तित्वहरू पनि दुनियाँमा छन् र हुन सक्छन्, आवश्यक छ र उनीहरूलाई उच्च सम्मान गर्नुपर्छ भन्ने विचार जबसम्म विवेकमा आउँदैन, विवेकले ठम्याउन सक्दैन, तबसम्म आफू सधैँ निरन्तर असफल हुन्छ। मलाई मैले सफल भन्ने होइन दर्शक महानुभावहरू, तपाईँले भन्ने हो, अरू सबैले भन्ने हो। मैले मलाई सफल हुँ भनेर मेरा सफलता तपाईँको अगाडि गनाउने होइन, तपाईँले मेरा सफलताको मूल्याङ्कन गरेर 1 2 3 भन्ने हो, अनि बल्ल मजा आउँछ। त्यसले गर्दा समय विकराल आउँदैछ र यसले पोलिटिक्समा नराम्रो सन्देश जाँदैछ। मेरा देशका नाम फरक छ, अनुहार फरक छ, अनुहार फरक छ, हाइट फरक हुन सक्छ, टाइटल फरक हुन सक्छ, बस्ने ठाउँ र क्षेत्र फरक ठाउँबाट आएका हुन सक्छन्, तर कर्म एउटै छ, त्यो हो भ्रष्ट कर्म, नीच कर्म। राष्ट्रप्रति जनताप्रति जवाफदेहिता पटक्कै छैन, निरीहपन छ र त्यो निरीहपनले आफैलाई बढार्छ। अति सर्वत्र छ तर वर्जयेत भनेको छ। अति नगर्नु, गर्न हुँदैन र गरियो भने त्यसलाई समयमा रोक्नु। अति र अतिचार, ग्रहको पनि अतिचारी स्थिति आउँदैछ। दर्शक महानुभावहरू, अतिचार अवस्थामा ग्रह चल्नु राम्रो होइन, चाहे शुभ ग्रह होस् चाहे पाप ग्रह होस्। पाप ग्रहले पाप परिणाम दिन्छ, शुभ ग्रहले शुभ परिणाम दिन्छ, अथवा शुभत्वमा न्यूनता आउँछ। शुभत्वमा न्यूनता आउँछ भन्नाको मतलब पाप कर्महरू बढ्छन्, अथवा कुन ग्रहको स्वभाव र गुण अनुसारको भाव अनुसारको कस्तो किसिमको पोजिसनमा जाँदैछ त्यस्तै किसिमको रिजल्टहरू उसले ल्याइदिन्छ र त्यो अवस्थाहरू सिर्जना भएको छ दर्शक महानुभावहरू। अब र तपाईँहरूको अगाडिपट्टि हेर्दै जानुहोला, गाली नगरिकन बुझ्दै जानुहोला मेरो इसारा कतातिर छ, बुझिसक्नु भएको छ। मैले गणतन्त्र यो देशको लागि आफैमा अप्रिय हुन सुरु हुन्छ अब भनेर भनेको छु। हेर्नुहोला, यो समय भारी र बोझ जनताको लागि 3 करोड पपुलेसनले थेक्न नसक्ने बोझ राष्ट्रको लागि घातक र यस्तो किसिमको बन्दैछ। त्यसमा अपवाद हुन सक्छ, 15 जनामा 2 जना इमान्दार र चरित्रवान हुन सक्छन्, तर उनीहरूको केही पनि चल्दैन।
किनभने क्यान्सरले पुरै शरीर इन्फेक्टेड भइसक्यो भने यो औँला चाहिँ मेरो शुद्ध छ, चोखो छ अथवा स्वस्थ छ भनेर देखाउनलाई गाह्रो हुन सक्छ। इबोला भाइरस पुरै परिवारमा प्रवेश गरिसक्यो भने एउटा छोरो चाहिँ मेरो स्वस्थ छ एकछिनको लागि हुन सक्छ, त्रास त्यहाँ पनि हुन्छ। यस्तै किसिमको भाइरसहरूले गाँजिसकेको छ यो देश र अब त्यसलाई किनार लगाउने समय ग्रहले आफै छानी छानी दण्डित गर्नेछ, हेर्नुहोला। र यस्तै महत्त्वपूर्ण अब केही नयाँ जानकारी र नयाँ प्रकारका विशिष्ट प्रकारका भिडियोहरू लिएर गनेर इन्ची टेपले नापेर तपाईहरुको अगाडिपट्टि प्रस्तुत गर्नेछु। समय आउन दिनुहोस्, प्रतीक्षामा रहनुहोस्। यदि मेरो च्यानल तपाईहरुको लागि मन परेको छ, प्रोग्राम राम्रो लाग्छ, मेरो भिडियोहरू मन पर्छ भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, समर्थन गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र हौसला बढाउनुहोस्। यदि तपाईलाई चित्त बुझेन भने यसलाई बेटर बनाउनको लागि पोजिटिभली सजेस्ट गर्नुहोला, ताकि अघिल्ला कार्यक्रमहरू, अघिल्ला भिडियोहरू तपाईहरूको चाहना अनुरूपको आओस्। तर मैले जानेको विधा हुनु पर्यो, मेरो विधासँग रिलेटेड हुन पर्यो, तपाईहरूको चोइस अनुसारको मेरो प्रस्तुति खोज र शोध आउनेछ तपाईको सल्लाह र सुझावको आधारमा। यति भन्दै आजको यस एपिसोडबाट आज्ञा चाहन्छु। तपाईहरूको दिन शुभ रहोस्। अगाडिका दिन घटना परिघटनालाई नजिकबाट निहारेर विवेचनात्मक प्रतिक्रियाको प्रतीक्षामा रहनेछु। नमस्ते, नारायण, जय होस्।
दर्शक महानुभावहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सटिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस् चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्यवक्ता ज्योतिष पण्डित रुद्रनाथ अधिकारीज्यूलाई। समस्या तपाईँको, समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।